नमो भगवते वासुदेवाय। ओम श्री गणेशाय नमः। अथ श्री स्वस्थानी व्रतकथा पञ्चमोऽध्यायः। सबै भक्तजनहरू ध्यान दिएर सुन्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा हवस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए, तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर यी तिनैजनाहरूको सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरू, मा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ, जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व कहिल्यै नमर्ने वर दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो हामी तीन पुर बनाउनेछौँ त्यसमा मनुष्यको गति नहोस्, हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, यस्तो अवध्य वरदान दिन म असमर्थ छु, मृत्युको अवकाश राखेर अर्को वर माग, किनभने जो पनि मर्नै पर्छ, जन्मेको मर्छ, मरेको जन्मिन्छ। जातस्य हि ध्रुवोर्मृत्यु ध्रुवोर्जन्म मृतस्य च तस्माद् अपरिहार्यर्थे नत्वं शोचितुमर्हसि। गीतामा पनि भगवानले भन्नुभएको छ, जन्मेको मर्छ, मरेको जन्मिन्छ। यस्तो टार्नै नसकिने कुरामा कसैले पनि जिद्दी गर्नु हुँदैन, त्यसमा शोक पनि गर्नु हुँदैन। त्यसैले ब्रह्माजीले ती दैत्यहरूलाई अर्को वर माग, म दिन्छु भनेर भन्नुभयो, अन्यथा नमान भन्नुभयो। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एक स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले तिनै पुरलाई नष्ट गर्न सकोस् त्यही पुरुष हामीलाई मार्न सकोस्। मयको यस्तो वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै नाश गर्ने इच्छा लिएर आदिकल्पमा तीन पुरको रचना गर्नुभयो। तीन पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको पुर बनायो। ती तीन पुरहरू आकाशमा सुमेरु पर्वतका श्रृङ्ग टाकुरा हुन् कि जस्तो देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका स्थान स्थानमा आँखी झालहरू बनेका घरका अट्टालिकाहरू पनि अति अग्ला आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छोपेका स्थान स्थानमा सुनले मढेका उत्तम पुरहरूद्वारा रङ्ग बिरङ्गका रत्न जडेका मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाशमान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जडेको वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका घरहरूको पंक्तिहरू पनि रत्न समूहका थुप्रो नै हुन् कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुरहरू तयार गर्यो। घर महलहरू पनि अनेक रङ्गका मन हरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता तीन पुरहरूलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्ग बिरङ्गका जात जातका उत्तम सबै ऋतुमा फल्ने फुल र त्यस्तै षट ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभायुक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पंक्षीगणले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै उत्तुङ्ग ठडिएका कुच भएका मदिराले राता राता आँखा भइरहेका लाजले मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका यस्ता अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। कस्तो भने दैत्यालय तच्चुसुभे तथैव प्रवृत्त के कि विहगैर्महद्वे तन्पुन्नखा भिन्न पयोधराभि राकीर्ण अत्यन्त विलोचनाभि सबरीडमिष चपलेक्षमाभिर् योषिद्भिराकीर्णमतीव रेजे लौहं पुरं छात मयश्चकार तत्तारकाख्याय ददौ मयश्च। यस्तो रमणीय देखिन लाग्यो। जति कविले जति वर्णन गरे पनि अवर्णनीय त्यस्तो। तारकाक्ष नामको आफ्नो मित्रलाई दियो त्यो पुरुषले फलामको पुर चाहिँ। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभालाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम थियो मयले त्यो आफै लियो। सबभन्दा राम्रो त सबै आफैले आफ्नै लाग्छ नि, सबभन्दा राम्रो आफै लिन खोज्छ मान्छेले, किन भन्दा भनेकै छ नि राम्रो जति म राम्रो म।
अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले शोभायमान भए। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्यवर्गले सहित भई आफ्ना आफ्ना सुन्दर स्त्रीहरू साथमा लिएर आउँदा स्वर्गभन्दा पनि बढ्ता सुखभोग गर्न लागे। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। सबै सुखले पनि अभिमान जन्माउँछ के, ती दानवहरूमा पनि सुख भोग बढी भएर अहंकार अभिमान जन्मिन थाले, मूर्ख हुन थाले, बुद्धि भ्रष्ट हुँदै गयो। अरू देवताहरूलाई विजित गर्न थाले, देवताहरूलाई अरू अरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे, केही आफ्ना बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गए। त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्, तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेवको शरणमा जाऊ, उनीहरूले हाम्रो उद्धार गरिदिन्छन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हितवचन सुनेर स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्मालाई अघि लागि कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाए, हात जोडेर स्तुति गर्न लागे। हे पिनाकाधारी, हे चन्द्रमौली, हे त्रिलोकेश, अमित पराक्रमी हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोक देव, हे चन्द्रमौली, जटाजुटधारी नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरण लिने, नन्दीलाई वर दिने, देवताको पनि देवता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक हिमालयमा निवास गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका धाता विधाता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवताको सृष्टि र पालना गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि पर परब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य, चन्द्र, वायु, अग्नि र जल एवं आकाशको रचना गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान, त्रैलोक्यको सृष्टि स्थिति समार गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुछाको दाँत भाँच्ने, दक्षको यज्ञ नाश गर्ने र कामदेवलाई भस्मीभूत पार्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरका उत्पन्नकर्ता, यज्ञका हर्ता धर्ता, हे शिखण्डिन, हे नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, गणेश कुमारका पिता हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष स्वरूप वरदान दिने हे विश्वेश्वर, हे ब्रह्मात्मन, हे वरदाता हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न भई बक्स्योस्। यस्तो देवताहरूको कातर भएर स्तुति गरेको सुनि तिनको मनको भाव जानी आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग, मैले नदिने संसारमा केही वस्तु छैन, म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ निशङ्क भएर माग। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवहरूले हाम्रा उर्वशी, मेनका आदि अप्सराहरूलाई बलजफती लुटेर लागे। नन्दनवनका असल असल बडी बिरुवा पनि कति उखेलेर नाचे, कति आफ्नो घर ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकाल्यौँ। भगवन्ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान बक्सियोस्। यति सुनेर शिवजी फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजमय रूपले ती दानवहरूको संहार गरेर शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरको तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ। रुद्र तेज धारण गर्ने कुरा त परे रहोस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजय त्रिपुरासुरलाई स्वयं संहार गरी बस्नुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेषमा ती त्रिपुरको मिलन हुनेछ। उही आधा निमेषभित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरी बक्सियोस्। देवताहरूको त्यस्तो प्रार्थना सुने शिवजीले फेरि आज्ञा गर्नुभयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तिनै पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अजय दानवहरूको साथमा युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुने प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् अनि तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवताहरू अवयव भएको सुवर्णमय रथ तयार पाए। विश्वकर्मा भनेका देवताहरूका इन्जिनियर। त्यस रथका दुवै पाङ्ग्रा सूर्य चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण बनाइयो, बायाँ चक्रमा 27 नक्षत्र षोडश कलाको भूषण बनाइयो। षट ऋतु रथका दायाँ राखी आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए। अयन र संवत्सरका रथका वेग भए, चार समुद्र रथका कुण्डलिका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमर लिई रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाएर विन्ध्याचलको छतर निरूपण गरेर मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्निबाणको टुप्पो भए। चार वेद चार घोडा भए। ताराहरूका घोडाका गहना भए। अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस वस्तुका त्यस रथका अवयव भए। यसरी धनुबाण सहित रथ तयार भयो। तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघिपछि शिवका गण शङ्कु, कर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमुख गणहरू शूल, पट्टिस आदि अनेक शस्त्रास्त्र लिए शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेव माथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाका रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थितिदेखि आफ्नो तेज खिची केही कम पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जे इच्छा छ सो वर माग, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीको यस्तो वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाक्ष, विद्युतमाली र अन्यान्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएका तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बध्य छन्। त्यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि त्यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम दाम दण्ड भेद आदि अनेक किसिमका नीति छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाक्षको यस्ता कुरा सुनि विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ, यसमा शङ्का छैन। मूर्खले के गर्छ, सधैँ आफैले जित्छु भन्छ। हे राजन, यसमा चिन्तित हुनुपर्ने कुरा केही छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवगणलाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाई 14 भुवनको अकण्टक राज्य भोग्नुहोस्। विद्युतमालीको यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै शिर हलाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो र निर्बल, बलियो वा निर्बल छ भने त्योसँग साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवताहरूभन्दा धेरै बढ्ता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नगिच गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड चाहिँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराइले नै हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसको शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आश गर्न सक्दछौँ? हे वीर हो, हामी विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अत अति भएपछि क्षति हुन्छ। अत म भन्दछु, हे दानववीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको त्यस्तो कुरा सुनि नारद मुनि उत्तम उन्मत्त दैत्यहरूको मृत्युरूप यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रमुख गणको अधिपति पनि हुन सक्दछौ। यसरी नारदजीले पनि युद्धको लागि उक्साउँदै हुनुहुन्छ। जसरी भगवान श्रीकृष्णले अर्जुनलाई महाभारतको युद्धमा पनि युद्ध गर्नका लागि प्रेरित दिनुहुन्छ, किनकि जन्मेको मर्नै पर्छ, अति भएपछि क्षति हुनै पर्छ, त्यसको अर्को विकल्प रहँदैन। सङ्ग्राम नगरेर शरण पर्न गयो भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैन, नारदले पनि उक्साउनुहुन्छ। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित हुँदैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अत किन नलड्ने, अवश्य लड। यदि संयोगले जित्यो भने तिनीहरूको सुखभोग गरौला, हार्यो भने पनि ठिकै छ। नारद मुनिका यस्ता कुरा सुनेर तारकाक्ष र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको समार हुने समय भयो भन्ने जानी जानी पनि नारदजीले आज्ञा भएको उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको सबै कुरा निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्रास्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाक्ष, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आए। अनेक प्रकारले सिंहनाद गर्दै गर्जन लागे। फेरि ती दानव दैत्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्पर ऊ रथ आयो, उता हेर ऊ महादेवका रथको ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागी नाना तरहका शस्त्रास्त्रले युद्धको इच्छाले जसरी पशु आगोको नगिच गए चाहिँ कालले प्रेरित दैत्यगण शिवको रथ कहाँ कहिले आइपुग्छ, युद्ध गर्न कहिले पाइन्छ भनी हेरिरहे। त्यसै बखत पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेको ध्वजा पताका आदिले स्वच्छ एवं सुशोभित सुमेरु पर्वत समान त्रिपुर देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्किए। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए।
फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, रिटी, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिग्रह आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि जाइलागे। अनि दुवैतर्फबाट युद्ध सुरु भए। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुझ्दै भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभलाई भेदन गरे। ती राता राता तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब शृङ्गी र रिटीले त्यस दैत्यका पृष्ठ देशमा प्रहार गरे अनि उसले पनि सर्पझैँ निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र रिटीलाई मर्म मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र रिटी सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाएथे तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाए। सुँड लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमठी मत्ता हातीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखालेर फाले झैँ गरे। विद्युत प्रभ दानवको शिर उखालेर फालिदिए अनि गिँडबाट छुटिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प चाहिँ शोभित भयो। त्यो देखेर भृङ्गी र रिटीले अनेक स्तुतिगान गर्न लागे। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बिचैमा रोकेर तिनको रथ, सारथी, ध्वजा र घोडा सबै काटी मारी विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आए। चण्डेश्वर र गणनायकका सबै अङ्गका अङ्गमा अनेक प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसली बेगले हाने। त्यसको चोट खप्न नसके दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो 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 योद्धाहरू थिए ती सबै रिसले चुर भई एक साथ निस्केर वज्र, त्रिशूल, परिघ, कुठार आदि अस्त्र लिई शिवजीको गणमाथि जाइ लागे। यसरी परस्पर घोर घमासान सङ्ग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैँ उन्मत्त सिंहले मृगहरूलाई झर्काए झैँ भर्काए झैँ ती दानवहरूलाई छिन्नभिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिँड छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ भए। वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाक्ष नामको दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसको प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलिन भएर गिर्ला जस्तै देखियो अनि निर्धक्कसित त्यसको छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो, तर तुरन्त उठेर चक्रले गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढली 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 मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भए। यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवन लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई कराई गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाइ भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवलाई बचाऊ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोबेर बचाए। मरिसकेको वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयले सबैलाई बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाख्य पहिले भन्दा पनि दोब्बर साहस र शक्तिसाथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अत हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवहरूलाई बराबर बचाइरहनेछ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सोची लिनुपर्छ। ब्रह्माजीको वचन मानेर शिवजीले एक बाण प्रहार गरी सारा अमृत सोची लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अगाउँजी देखेँ, लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छोड्नुहोस् अनि बैरीको नाश होला। ठिक त्यो उसै बेला ती तीन पुरहरू आधा निमेषसम्म जोरी फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुटेपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरी बक्सिन्छ भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनययुक्त कुरा सुनि ठिक हो, असल हो भने त्यो अग्नि सोमयुक्त उग्र बाण धनुषमा राखी धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्नासाथ आधा निमेष आँखा झिम्म गरेर उघारे जति समयको लागि त्रिपुर जोरियो। तब महादेवले आफ्नो योग बलले निश्चल पारिदिनुभयो। अनि जसको टुप्पोमा अग्निसोम स्थित त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य मलहरूमा आगो लागेर चारैतिर डढ्न लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडडाउनु। यसरी त्यो पुरको विनाश भए पनि आफ्नो भक्तको रक्षा गर्नुहुन्छ। भगवानले भक्तको योगक्षेम वहन गर्नुहुन्छ, भगवान भक्तवत्सल हुनुहुन्छ भन्ने एउटा जीवन्त उदाहरण मयको प्रसङ्गमा आउँछ। श्री महादेवले त्यस्तो आज्ञा पाउन साथ वायुरूप भए, महादेवको त्यस्तो आज्ञा पाउन साथ वायुरूप भई बाणभन्दा पनि बेग्लै गए। मयको घरमा नन्दीले देखे राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्, मैले तुरन्त नन्दीलाई प्रणाम गरे अनि त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवजीको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छाडेर तुरन्त जाऊ। मैले जो आज्ञा भनी सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यसरी यता नन्दीले फर्केर गए सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन लागे। मरेको जन्मेको मर्छ, बनेको भत्किन्छ, यो संसारको रीत हो। त्यसरी नै त्यस्तो अजेय भनिएको, अमर भनिएको त्रिपुर पनि भस्मीभूत हुन लाग्यो त्रिपुरारी महादेवको बाणबाट। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोए कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर र उच्चस्तन भएका मदले विफल नेत्र भएका आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई डराई घरमा यताउता दगुर्न र कराउन लागे। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न लागे। कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना आफ्ना स्त्रीहरूलाई बोकेर नगर छोडी बेगले भाग्न लागे। शिवको भक्तिले हीन र वस्त्राभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा काला दानवहरू डढेर सागरमा खस्न लागे। भक्तिले हीन र संस्कारले पनि हीनहरू तुरुन्तै मरे खसे। जति दानवहरू समुद्रमा खसे थिए ती सबैलाई जलका अनेक जन्तुले खान लागे। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। यो एउटा महाप्रलयकै भयावह स्थितिको यहाँ निरूपण भएको छ। कस्तो भन्दा संस्कृतमा छ, रत्यावसाने पतिखेदितानां प्रियैरिवासामभिगन्तु कामा सर्वे ततो दैत्यवृषा सभार्या प्रदह्यमाना त्रिपुरो भवेयो। रतिको रतिराग गर्ने अवस्थामा पति पत्नीको वियोग भएको जस्तो अवस्था, त्यस्तो आफ्ना पत्नी सहित पति सहित बन्धुबान्धव सहित त्यो त्रिपुर नै दग्ध हुन थाल्यो। सुखमा अचानक भूकम्प गयो। उनीहरूको सुखको संसार सबै चकनाचुर हुन पुग्यो, किनकि त्यो सुख क्षणिक सुख थियो, अस्थायी सुख थियो र जुन असतको आधारमा बनेको थियो। जुन चिज संसारमा छ त्यो एक दिन विनष्ट हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण यहाँ छ। रतिका अन्त्यमा खेदित भएका तर तुरुन्त कामले पीडित भई प्रियाका साथ जाउँ भन्ने इच्छा भएका ती दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। यस्तो हुन्छ, काम जति गरे पनि त्यो तृप्त हुँदैन र अन्तिममा कामले विनष्ट बनाउँछ, विनाश नै गर्छ। कोही समुद्रमा हाम फाले जल जन्तुको भोजन भए, कोही आधा डढेर मरे, कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेषनगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। यसरी परम संहारकारी भगवान शिवले त्रिपुर नष्ट गर्नुभयो। यस्ता प्रकारले अभिद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि कहिले भएको थियो न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो, अत हजुरलाई कोटी कोटी नमस्कार छ। वास्तवमा कसैले यहाँ भन्छन् भगवानले देवताको पक्ष लिनुहुन्छ, दानवको पक्ष लिनु हुँदैन। कुरो यस्तो होइन, किनभने दानवहरूले पनि देवताहरूमाथि विजय गरेर उनीहरूमाथि अन्याय अत्याचार गरेर सज्जनहरूलाई नष्ट गरेर तहस नहस पारेर आफ्नो एक छत्री राज चलाएर आफू नै सर्वेसर्वा हुने दुष्प्रयत्न गरेका थिए। तर त्यसकै त्यो अन्यायलाई निवारण गर्नको लागि नै भगवानले देवताहरूको पक्ष लिएर परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्ने शास्त्रको मूल मर्म गीताको दर्शन अनुसार नै भगवानले सज्जनहरूको रक्षा गर्न र दुष्टहरूलाई सजाय दिनको लागि नै अनेक लीला गर्नुहुन्छ र दुष्टहरूको संहार गर्नुहुन्छ। यसमा कुनै पनि संशय छैन, यसमा अन्यथा लिनु पर्दैन। नत्र भए हाम्रो देशमा पनि किन कानुन, प्रहरी, पुलिस, प्रशासन चाहिन्थ्यो? किनकि त्यसले दुष्टहरूलाई, दुर्जनहरूलाई सजाय दिने काम गर्छ, सज्जनहरूको रक्षा गर्छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा गर्नुहुन्छ, हे देवता हो, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्छ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी सहित भएर शिवजीको कैलाशपरी पाल्नुभयो। यहाँनिर प्रसङ्ग आउँछ, नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच पनि आखिर भगवानकै अंश हुन्, भगवानकै परिवार हुन्, भगवानभन्दा भिन्न छैनन्। यो कुरा हामीले बुझ्नुपर्छ र कसैलाई पनि हामीले निज बुद्धि गर्नु हुँदैन, कसैलाई पनि भेद बुद्धि गर्नु हुँदैन। सबै भगवानकै परिवार हुन्। यतिसम्म कि भूत प्रेत पिशाच त भगवानका अंश शक्ति परिवार हुन् भने हामी मानव मात्र त सबै दाजुभाइ दिदीबहिनी हुन्, वसुधैव कुटुम्बकम हुन्। यो कुरालाई हामीले बुझेर हामीले संसारभरका मानिसहरू लगायत सम्पूर्ण प्राणीहरूलाई एउटै परिवारको रूपमा देख्नुपर्छ र सबैलाई प्रेम गर्नुपर्छ भन्ने शिक्षा श्री स्वस्थानी कथाले दिएको छ। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले सुनाएँ। जो शिवभक्त खुसीका साथ यो कथा सुन्ला सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि पनि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां त्रिपुरदाह वर्णनं नाम पञ्चमोऽध्यायः।